प्रदेश देखाएको छ भने त्यसमाथि कर्णाली प्रदेश देखाएको छ। अनि यो हाम्रो यति सबै एरिया चाहिँ सुदूरपश्चिम हो।
उसले चाहिँ यो र यो बाटोबाट एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ र उसले यो बाटो चुज गर्यो भने चाहिँ उसको लागि सक्सेस प्राप्त हुँदैन, किनभने यो धेरै सजिलो बाटो छ नि त, सजिलो हरियाली छ नि त। तर यो रोड चुज गर्यो भने चाहिँ उसलाई सक्सेस प्राप्त हुन्छ, किनभने हार्डवर्कले जहिले सक्सेस हामीलाई प्राप्त हुन्छ।
सर्वनाम चाहिँ खास गरी नामको सट्टामा प्रयोग हुने हो। यहाँ छ तिनीहरू भयो, हामी, जो, त्यो, तिमी, यिनीहरू सबै सर्वनाममा पर्छन्। सर्वनाममा पाँच प्रकार हुन्छन्, जस्तै पुरुषवाचक भयो, त्यहाँ चाहिँ म, हामी, तिमी भयो। अनि अर्को भयो दर्शकवाचक, यहाँ चाहिँ तिनीहरू खेल्दैछन् भनेर देखाएको। यहाँ भयो निजवाचक, यहाँ गरेको प्रश्न गरेको भयो, त्यस पछाडि यो सम्बन्धवाचक भयो। धन्यवाद।
एउटा एउटा मल छ, अनि यो एउटा मलको लागि एउटा बनाएको छ, यो चाहिँ अब भइरहेको छ डाउन बिट्विन ट्री। वेदर भन्ने एउटा पोएमको मोडल बनाएको। यो पनि चाहिँ थोमस हार्डीले लेख्नु भएको हो। यो पनि चाहिँ हाम्रो क्लास 10, हाम्रो स्कुलको क्लास 10को बुकमा पनि छ। यसमा चाहिँ दुईवटा सिजन हुन्छ, यो चाहिँ विन्टर सिजन, हिउँदो सिजन, अनि यो चाहिँ स्प्रिङ। हिउँदोमा चाहिँ अब मान्छेहरू घरमा जाडो भएर हिउँ परेर बाहिर निस्किन सक्नुभएको हुँदैन। अहिले हामी पनि त बिहान हुस्से लागेर हामीलाई गाह्रै हुन्छ। अनि यता चाहिँ स्प्रिङ सिजन, यहाँ फुलहरू फुलिरहेका छन्, मान्छेहरू अब रमाइरहेका छन्।
सिनियर एक्जिबिसन कार्यक्रममा आज तपाईँ एज अ गार्जेन यहाँ आइपुग्नु भएको छ। यहाँभन्दा अगाडि पशुपति बोर्डिङ स्कुलमा जुनियर एक्जिबिसन पनि भएको थियो। यो दुईवटै अवलोकन तपाईँले गर्नुभयो होला, तपाईँलाई यो कस्तो लाग्यो?
यो एकदम म चाहिँ यो अहिले हेरेँ, सानो सानो विद्यार्थी भाइ बहिनीहरूले क्लास 5देखि 6देखि जुन क्लास 8 10सम्म बनाएको यो जुन हेर्दाखेरि मलाई चाहिँ विद्यार्थी भाइहरू बहिनीहरूमा चाहिँ क्षमता केही गर्छु भन्ने क्षमता रहेछ जस्तो त्यो मेरो विचार छ।
मलाई राम्रो लाग्यो। मेरो छोरी पनि नर्सरीमा पढ्छिन्, नर्सरीदेखि क्लास 5सम्म अस्ति जुनियर एक्सपो थियो जुन, धेरै राम्रो। यो गर्दा चाहिँ केटाकेटीलाई यसो हौसला बढ्छ, कन्फिडेन्स बढ्छ। अनि अहिले पनि क्लास 6बाट 10सम्म छ, धेरै राम्रो, खुसी लागेको छ आफ्नो नानीहरूले यसो गर्दाखेरि। भोलिको दिनमा उनीहरूलाई पनि सजिलो हुन्छ होइन।
मलाई यो स्कुलले गरेको जुन एउटा प्र्याक्टिकल लर्निङको कुरा छ, त्यसले चाहिँ नानीहरूमा चाहिँ एउटा चाहिँ इनोभेसनको कुराहरूलाई चाहिँ धेरै नै धेरै सहयोग पुर्याउँछ नानीहरूलाई चाहिँ नयाँ सृजनात्मक कुराहरूमा र टिम वर्कमा बसेर काम गर्यो भने नानीहरूले चाहिँ जे पनि गर्न सकिन्छ भन्ने एउटा खालको चाहिँ उनीहरूलाई चाहिँ आत्मबल अनि सेल्फ मोटिभेसनको कुराहरू आयो। सेल्फ मोटिभेसन बढ्ने, नानीहरूले चाहिँ यहाँनिर हाम्रो वातावरणमा रहेका, हाम्रो ठाउँमा रहेका विभिन्न धर्मका कुराहरू, हाम्रो सांस्कृतिक सम्पदा कुराहरू, हाम्रो प्राकृतिक सम्पदा कुराहरूलाई नानीहरूले चाहिँ अति नै राम्रो ढङ्गबाट प्रस्तुत गरिएको देखियो। त्यसलाई चाहिँ नानीहरूमा चाहिँ एउटा चाहिँ हामी होइन टिम वर्क हुनुपर्छ भन्ने कुराको चाहिँ नानीहरूले चाहिँ
अब यो हेरिराख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। मेरो नानी पनि क्लास 10मा छ। अब जुनियरमा चाहिँ मेरो नानी भनेको क्लास 2मा हो। यो हेरिराख्दाखेरि चाहिँ यसमा चाहिँ जलवायुदेखि लिएर माटोदेखि लिएर माटो प्रदूषणदेखि लिएर साइन्समा, अनि त्यसपछि ह्यान्डिक्राफ्टहरूमा, धर्ममा, संस्कृतिमा सबै कुरा समावेश भएको देखियो होइन। यसले गर्दाखेरि चाहिँ अहिलेको यो नयाँ जेनेरेसन, यो नानीहरूको यो जुन एज ग्रुप छ, यो कुराले चाहिँ उनीहरूलाई रियल लाइफ चाहिँ कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ उनीहरूले दैनिक जीवनमा त कति कुराहरू गरी त राखेको हुन्छ तर आभास गरेको हुँदैन। तर यो कुराहरूमा चाहिँ उनीहरूले आफैले बनाएको हुँदाखेरि चाहिँ त्यो आभास गर्ने एउटा मौका पनि पायो होइन। अनि त्यसमा उनीहरूले चाहिँ कारणसहित भन्ने मौका पाउँदाखेरि चाहिँ उनीहरूलाई अझै प्रोत्साहन पनि मिल्यो।
सर्वप्रथम म यहाँको स्कुललाई, यहाँको टिचरहरूलाई र विद्यार्थीहरूलाई हृदयबाट धन्यवाद गर्छु। अहिले जहिले मैले अवलोकन गरेँ, हेरेँ, हेर्दाखेरि मैले के भेटाएँ भने जुन स्कुलले जुन कलात्मक यहाँ आफ्नो कलाहरू यहाँ प्रदर्शनी गरेको मैले पाएँ। त्यसमा चाहिँ राम्रो राम्रो कुराहरू, प्रदर्शन सम्बन्धी कुराहरू, हरेक विषयका कुराहरू, जस्तै साहित्य भयो, हरेक कलाहरू भयो, अनि विज्ञान सम्बन्धीका कुराहरू यहाँ धेरै राम्रोसँगले विद्यार्थीहरूले अगाडि बढेको जस्तो मैले पाएँ। अब यसलाई त सबै घुमेर अझ म के भन्छु भने धेरै म त भन्दिनँ। जुन किसिमले यो गइरहेको छ, प्रगति अगाडि बढिरहेको छ नि, यो अझै उत्तरोत्तर प्रगति गरोस्, यहाँका विद्यार्थीहरूलाई अझ राम्रोसँगले कलात्मक कुराहरू, आफ्नो कला भन्ने कुराहरू चाहिँ अझ कला पाइँदैन, कला भन्ने कुरा पाइँदैन। आज जुन कला यहाँ देखियो बडा मलाई चाहिँ बडा खुसी लागेको छ, सन्तुष्ट लागेको छ। म धेरै धेरै धन्यवाद पनि दिन्छु, बधाई पनि दिन्छु र यसरी नै उत्तरोत्तर प्रगति हाम्रो स्कुलले, यो पशुपति बोर्डिङ स्कुलले गर्दै जाओस् भन्ने यही नै शुभकामना दिन्छु।
यो हाम्रो तयारी, यो योजना चाहिँ निकै अगाडिदेखिकै हो, तर तयारी चाहिँ लगभग लगभग 15 दिन जति चाहिँ हामीलाई लाग्यो होला। र बिहानदेखि बेलुकासम्म सरहरू चाहिँ खट्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरू पनि खट्नु भएको छ र सरहरूको निर्देशनमा नानीहरूले चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ तयार पारेका चाहिँ।
जस्तो तपाईँ एज अ टिचर यो विद्यार्थीहरूको कलालाई
हजुर,
10 अङ्कमा कति अङ्क दिनुहुन्छ?
म 10 अङ्कमा 10 दिन्छु।